नमस्ते गाइजहरू, ब्याक टु my channel. आज कम्पिटिभ रिगार्डिङ इम्पोर्टेन्ट न्युजहरू ल्याएको छ, जस्तै सुरेश केसी भारत फाइनलमा भिजा आइसकेको छ, कुन कन्ट्रीको आएको छ उहाँले भन्नुभएको छैन। अनि यसै रिगार्डिङ उहाँले के कुरा गर्नुभएको छ, अटोमेटिक क्लिपहरू बुझिहाल्नुहुन्छ।
भिजा पनि आइसकेको छ। म चाहिँ विदेश जाँदैछु, कहाँ भन्दा चाहिँ हजुरहरूलाई म अहिले खुलाउँदिनँ। मेरो भिजा आएको चाहिँ म हजुरलाई देखाउँछु है। ल गाइजहरू, मेरो पासपोर्ट पनि आइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँनिर म हजुरलाई मेरो भिजा पनि देखाउँछु। भिजा चाहिँ आइसकेको छ, कुन देशको भनेर चाहिँ म भन्नेवाला छैन, हजुरहरूलाई जाने दिनमै खुलाउँछु। अहिलेको लागि चाहिँ हजुर एक्साइटेड भएर बस्दा।
नेसरमी घाजुङ नेसर अनि सुनेर लक्ष्मी श्रेष्ठ बार छ भने धेरै अडियन्सहरूले हेर्नु उहाँलाई कपालहरूको रुचाउने रहेछ भने यसै रिगार्डिङ हेरेर लक्ष्मी श्रेष्ठले होइन पहिलाको जस्तो रिलेसन छैन भन्दै के कुरा गर्नुभएको छ, अटोमेटिक क्लिपहरू बुझिहाल्नुहुन्छ।
अनिलसँग रिलेटेड क्वेसन्स, अनिल र तिमी रिलेसनमा हो कि, अनिल र तिमी साथी मात्रै हो कि फ्रेन्ड्स हो, बेस्ट फ्रेन्ड हो, अहिले के भएको तिमीहरूको भनेर। किनभने त्यो मेरो लास्ट भिडियो जुन चाहिँ मेरो हु नोज मी बेटरवालामा कमेन्टहरू यति धेरै आएको छ होइन, कमेन्टहरू त्यो सबै फुल धेरै कमेन्ट भनेकै त्यही आएको छ कि के अरे अनिल कस्तो स्याड देखेको किन हो, आफ्नो भिडियोमा मात्रै खुसी हुन्छ अनिल एन्ड अल that, अब लक्ष्मीको भिडियोमा खुसी छैन भनेर। अब यस्तो हो, अब सधैँ मान्छे स्माइल खुसी मात्रै हुन्छ भन्ने छैन नि त। त्यो दिनमा ऊ हल्का मुड अफ पनि थियो उसको, स्याड पनि थियो, अनि त्यही भएर भिडियो पनि त्यस्तो थियो, अलिक हाँस न भिडियो गर्दा त भन्थ्यो कि। अनि त्यही हो, उसको अलिक मुड अफ थियो, त्यही भएर नत्र त्यस्तो उसलाई मन नलागेको त्यस्तो छ होइन। अब कहिलेकाहीँ मान्छे हो, दुखी त भइहाल्छ नि होइन। त्यो अनि अर्को धेरै क्वेसन चाहिँ किन हजुरहरूले इन्स्टाग्राममा एकअर्कालाई फलो गर्नुभएको छैन, पहिला फलो थियो अहिले गर्नुहुन्न भनेर यति धेरै इन्स्टाग्रामभरि अनि युट्युबको कमेन्टमा यति धेरैजनाले सोध्नुभयो किन हजुर र अनिल किन फ्रेन्ड हुनुहुन्न इन्स्टामा, के भएको हजुरहरूको भिडियोमा अनिललाई कस्तो खुसी नदेखिने हो हजुरको भ्लगमा एन्ड अल that. अब लाइफ हो, सधैँ मान्छे सेम हुन्छ भन्ने पनि हुँदैन रहेछ होइन। अनि त्यस्तो केही भएको छैन, लाइक अब केही भएको छैन भन्दा के भने त्यस्तो त्यो भ्लगको भनेको मेरो लास्ट भ्लगको चाहिँ होइन, साँच्चै उसको मुड अफ थियो, त्यो उसको घडी हराएको भएर अनि मुड अफ थियो उसको। अनि हामी त्यतिखेर कता विशालको बर्थडेको दिनमा मुड अफ थियो उसको, त्यही घडीहरू हराएर। अनि भिडियो त्यो मैले हु नोज मी बेटर चाहिँ त्योभन्दा अगाडि नै बनाउने सोचेको थिएँ होइन, एक हप्ता अगाडि उनीहरू आउँदाखेरि। अनि त्यतिखेर फेरि विनोद घर गयो, त्यो भएर त्यो भिडियो बनेन त्यो दिनमा। अनि त्यो दिनमा अब भेट्न त हामी उनीहरू पोखरा आउँदाखेरि भेटिरहेको हुन्छौँ, तर सधैँ भ्लग बनाउने सधैँ भिडियो बनाउने त्यस्तो त गर्दैनौँ नि त। अब कहिलेकाहीँ यसो मौका पर्दा चाहिँ भिडियो बनाउने हो। त्यो दिनमा चाहिँ उसको मुड अफ थियो, त्यही भएर नत्र त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि नसोच्नु, उसलाई केही पनि नराम्रो नभन्नु, उसको मुड अफ थियो। कहिलेकाहीँ अब भिडियोमा मतलब रियल लाइफमा स्याड भए पनि स्याड देखिन्छ नि भिडियोमा, मतलब मन खुसी नभए जस्तो उसको त्यही थियो, अरू केही पनि होइन। ल इन्स्टाग्राममा फलो नगर्नुको रिजन चाहिँ अब त्यसको के रिजन भन्ने, अब उसको लाइफ हो होइन, उसको लाइफ हो होइन, उसको पनि त प्राइभेट लाइफ हो, अब सधैँ सबै युट्युबमा मात्रै त सीमित हुँदैन नि त होइन। अब फलो नगरे पनि नगरे पनि अब त्यस्तो हाम्रो सम्बन्धमा केही फरक पर्दैन। We are friends, we were friends, अब we will be friends पछि पनि, जस्तो पछि पनि मेरो साइडबाट चाहिँ अब सबै कुरा मैले मात्रै ट्राई गरेर मैले मात्रै फ्रेन्डसिपमा मैले मात्रै 100% दिन्छु भनेर पनि हुँदैन नि त। अब सकेसम्म चाहिँ गर्ने हो होइन। मैले मेरो उनीहरूलाई पार्ट अफ my family नै भन्छु, त्यसरी नै मैले ट्रिट गर्छु। उसको लागि म छु, मेरो लागि पनि ऊ छ, मलाई दुःख पर्दाखेरि ऊ पनि अभियसली मसँग हुन्छ, उसलाई दुःख पर्दाखेरि म अभियसली हुन्छु। अनि उसको लाइक उनीहरूको राम्रोमा म खुसी हुन्छु। I will be the most happiest person कि उनीहरूको एचिभमेन्टमा, किनभने हामीले त अब कति लाइक कति भयो चिनेको, हामीले एक वर्ष बढी भयो नि त, अब दुःख सुखको टाइममा साथ छौँ हामी। अनि त्यस्तो केही पनि नराम्रो केही पनि नसोच्नु होला, केही पनि भएको छैन, लाइफ हो, अब सधैँ सेम हुन्छ यताउति भन्ने पनि छैन होइन। मैले अनफलो पनि गरेको होइन, प्लिज मलाई त्यस्तो धेरै मेसेजहरू यस्तो यस्तो केही पनि नभन्नु होला। म आफै अनफलो भयो भनेर मलाई पछि थाहा भएको त्यो मेरो क्यामेरा लिने बेलामा मैले उनीहरूलाई ग्रुपमा मेसेज पठाउनु लाग्थेँ कि, अनि त्यतिखेर चाहिँ इन्स्टाग्राम युजर देखाउँछ, अनि त्यहाँबाट चाहिँ हो। अनि यस त्यही हो, नत्र त्यस्तो केही छैन। उसको प्राइभेट, उसको नि त लाइक प्राइभेसी हुन्छ, उसको नि त प्राइभेट लाइफ हुन्छ होइन। अनि त्यही हो, त्यही बुझ्नु होला। अब त्योभन्दा बढी मैले अब उसको लाइफको बारेमा मैले केही पनि भन्न सक्दिनँ होइन, उसको लाइफ हो। म त्यस्तो के भन्छ अरे आफ्नो साथीको त्यो बुराइ या फेरि त्यस्तो मलाई केही गर्नु मन छैन, मलाई केही छैन। They are my friends, like Anil र म साथी हो, अनि सधैँ साथी हुन्छ। अब इन्स्टामा उसले मलाई फलो नगरे पनि या फेरि जे भए पनि like I will be for him like forever as a friend, त्यही नै हो। We are friends, हामी केही रिलेसनसिप केहीमा पनि छैन त्यस्तो डाउट। अब हजुरहरूले हाम्रो जोडी मन पराउनुहुन्छ, मेरो भ्लगमा कोही त्यस्तो केटालाई नदेख्नु भएको, उसकोमा पनि कोही केटीलाई नदेखेको त्यसरी होइन। पहिला पहिला त मिल्थ्यौँ, पहिला पहिला त एकदमै like we were close besties, like आउँदाखेरि धेरै जस्तो भिडियोहरू बनाइराख्थ्यौँ नि त। तर अहिले चाहिँ अब पहिलाको कम्पेयरमा चाहिँ सधैँ सेम हुँदैन नि त, उसको पनि त लाइफ छ प्राइभेट छुट्टै, उसको पनि लाइफ छ, म पनि सिङ्गल छु र उसको प्राइभेट लाइफ छ। अनि त्यही भएर चाहिँ अहिले हामी एकअर्कामा फलो छैनौँ। उसको प्राइभेसी, उसको प्राइभेट लाइफ छुट्टै हो, छुट्टै छ।
त्यही भएर न त त्यस्तो केही पनि छैन, त्यस्तो धेरै हजुरको मतलब दिमाग धेरै नचलाउनु, लाइक हाम्रो केही भयो यताउति अनि कति धेरै भने चाहिँ हजुरको ब्रेकअप भएको, हामी रिलेसनमै बसेको छैनौँ।
आजको नेक्स्ट चाहिँ पिकी पाइन्स पासहरू फाइनली उहाँको के आउने भिडियो ड्र भइसकेको छ। धेरैजनाले उहाँले प्रश्न गर्नुभएको थियो श्रीमती रिगार्डिङ होइन, श्रीमतीको विषयमा के भयो भनेर होइन। यसै रिगार्डिङ उहाँले के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
मलाई म्याक्सिमम् सोधेको प्रश्न, अधिकांश क्वेसनहरू चाहिँ श्रीमतीको विषयमा के भयो भन्ने कुराहरू सोध्नु भएको छ। यो चाहिँ अब नितान्त पर्सनल कुरा हो होइन। मेरो त्यत्रो कन्ट्रोभर्सियल इस्यु भयो त्यति बेला, धेरै कुराहरू ती पनि आएका छन्, तर मैले धेरै कुराहरू भनेको छैन। उसको विषयमा मैले धेरै कुराहरू भनेको छैन, म भन्न पनि चाहदिनँ, मलाई भन्न बाध्य पनि नबनाइयोस् भन्नै भन्छु म। किन त्यो आयो भने उसको जिन्दगी, बाँकी जिन्दगी कटाउन गाह्रो हुन्छ भन्ने जस्तो लाग्छ। त्यही भएर मलाई नखोलिदिउँ, त्यति धेरै नगरौँ जस्तो फिल हुन्छ मलाई। त्यो भएर मैले भनिदिएको छैन त्यति बेला, नत्र भने मैले कति धेरै भोगेँ, कति धेरै पीडा भोगेँ। त्यो भित्रका भित्री पक्षहरू अत्यन्तै दर्दनाक छन् होइन। अनि कसरी यस्तो कुराहरू, कसरी यहाँसम्म आइपुग्यो यस्तो कुराहरू भन्ने चिजहरू पनि एकदमै क्रिटिकल कुराहरू छ। त्यो भएर हाम्रो
न्युज अब यति नै थियो। हाम्रो च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गरिदिनु, नेपाली नेपालीले सपोर्ट गर्ने हो, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्ने होइन। अनि म के भन्न चाहन्छु लास्टमा भने मेरो होइन नयाँ भिडियो अब मेरो सेकेन्ड च्यानलमा आएको छ होइन, हजुर यसो चेकआउट गरिदिनु भन्न चाहिँ। यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल।